बाटो झन् जमिला तोरण
ए तुले भाइ
आलु टमाटर हाल्ने हो, त्यही अनुसार हाल्यो।
साथीहरू मैले यहाँ बेसार राखिसकेँ नमिलेर।
यो त सामान दिन आइजाएर क्या दिदीले सीताको राम्रो उसले भनिदिनु पर्छ नि, कस्तो होला छ्याक्कै।
सम्पूर्णलाई नमस्कार, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ आज नवलपरासी जिल्लाको यो गिरबारी भन्ने ठाउँमा हामी पोखराबाट आएका छौँ सबैजना दिदीबहिनी मिलेर। अनि साथीहरू, भोलि मेरो बहिनीको घर पूजाको छ, त्यही भएर साथीहरू हामी यो यहाँ आएर आज हामी यहाँ बस्नेछौँ। भोलि घर पूजा सबै काम सक्नेछौँ, गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला।
छोरी खोइ छामा सरिता कौशल्या खोइ हाम्रो छामा यता हुनुहुन्छ मेरो छामा। अनि अगाडि पुग्यो। आएको बिहान 9 बजे 8:30 बजे घरबाट हिँडेको साथीहरू, टन्नै टाइम लाग्यो। बहिनीको घर आइपुग्न लाग्यो हामी। नमस्ते बाबु, नमस्ते। मेरो ज्वाइँ बहिनी घर आइपुगे। ल अनि भाइ बहिनीलाई त चिनेन नि। ए खोइ त रिता, लु च्याम्सी, हेलो च्याम्सी, कहाँ आउनु भएको? बाबु भोलि बहिनीको घर पूजा हुने रे, पूजा गर्ने यही हो। आहा, कस्तो राम्रो। पोखराबाट आउनुभएको दिदी बहिनीहरू चुइँपाटा परेर बस्नुभएको छ। सधैँ भात खाने दिदी भन्नु न।
नमस्ते साथीहरू,
यो वाक्छ पकाउने बहिनी, म भेटरास पकाउने साइली भन। यता साइली र उसले नानी।
नमस्कार गर्न साइली।
हेलो साइली, हेलो नमस्ते भन्नु। कता जाने अरे? यता छोरी, छोरी के गरेको? दिप्सिखा
होमवर्क गरेको
कति क्युट भएको यो त। यता हेर्नु त। नमस्ते। पढ्नुभएको, होमवर्क गर्नुभएको? यो बहिनीको घर। यो कसको हो? यो गाउँको कोसेली आमाले लिएर आउनुभएको रहेछ, अर्ग्यानिक कोसेली। यिनीलाई पूजा जात के? पूजा गर्नु। दर्शकवृन्द, अब म यहाँ माछा फ्राई गर्नको लागि पहिला यो यहाँ तेल, अघि नै तेल राखिसक्यो। यहाँ तेल किन राखेको भन्दाखेरि तेल नतासिनको लागि। अनि यहाँ हल्का नुन राखिन्छ, अनि अलिअलि बेसार मात्रै राखिन्छ चोखाउनको लागि। अनि बेसार चोखाउनको लागि तेल चाहिँ नतासिनको लागि, अनि नुन चाहिँ पानी तर्काउनको लागि राखिन्छ साथीहरू। अनि यो चाहिँ रोस्ट, माछा रोस्ट खाने होइन कि, यो चाहिँ ग्रेभी बनाउने हो, त्यही भएर। ईश्वर त को
अनि दोकान बन्द भयो भने अनि कता खोज्दै हिँड्छ फेरि। मैले लुङ्गी सिलाउँदा लिएर आउनै बिर्सिएको क्या गिरबारी।
साथीहरू मैले यहाँ बेसार राखिसकेँ नमिलेर।
अँ मान्दी मान्दिनँ। यता सामान दिन आइज अरे क्या दिदीले।
साइले आइज त्यहाँ माछा बनाउन, यो मोल आइज त।
मुस्ने
त्यो नुन हाल्न आऊ।
ऊ त्यो मसला हाल्यो भने पनि मिठो हुन्छ अरे दिदी,
कुन
माछा मसला।
कहाँ छ र माछा मसला?
ऊ त्यही छ है, ऊ त्यो छ है, ऊ ठुलो कि ठुल्पेको छ।
यो हो माछा मसला। ए
उसलाई फ्राई गर्दा त्यो हाल्छ।
साथीहरू माछा मसला पनि राख्ने अरे। ल डल्लो परिसक्यो त तेरो माछा मसला के को फुल्ला राखेपछि त आमा। ए यो माछा मसला त हाल्ने मात्रै भयो यहाँ।
ल ल तेल डल्लो पऱ्यो भएपछि के हो?
लाइजर चाहिने नुन हाल अलिकति। साथीहरू अब यहाँ हामी खाना बनाउनको लागि यहाँ सरिताले आगो बाल्न लागेको छ। ल
पूजा गर्नु कोठामा
ल आज चाहिँ हामी सब एकदम धेरैजना छौँ साथीहरू। यहाँ के भन्छ बहिनीको सासू नन्दहरू सबैजना आउनुभएको छ। खुर्सानी ल्याइदिनु भएको सुल्या ए ल साथीहरू अब हामी भोलि पूजाको लागि यहाँ बहिनीको घर सबैजनाले एकदम तयार सरसामानहरू यहाँ खाना बनाउने।
भोलितिर बलितिर हामी
बहिनीले त्यहाँ तेल थप्यो, आगो राम्रोसँग बलेको छ अहिले। मैले ढुङ्ग्रोले फुकेको खनाउँदैछ। यहाँ चाहिँ अलिक ठाउँ नमिल्ने रहेछ साथीहरू, उताबाट यतापट्टि जाने
कालोले बाजेको रहेछ।
भयो।
भइहाल्यो। फेरि हाल त अलिकति थोरै राख
भात पनि बस्छ ल, आलु न।
भयो।
त्यो काल्ने अरे त्यो
अँ चुप पनि हालेँ।
नि त धेरै त बनाउँदैन। आज बाघ हुन्छ ल सेक हाल्ने भएको।
है यो त सानो छ, त्यही होला है। हजुर
ए फेरि होला न।
12 जस्तै भए।
हजुर हजुर
राई माछा यस्तो उसले हाल न, यहीले
यसैले
हात पोल्दैन क्या हो, त्यसैले त्यसरी हाल्यो। तेल अलि धेरै छ, अलि धेरै नै हाल। What is your name? What is your name, baby? खै त my name is NC Thapa. NC Thapa हो कि राणा हो? फादर पो हो।
Father name.
What is your father name?
My father name is Dipendra Rana.
Sipendra Rana. Dipendra Rana. Mother's name?
My mother's name is Rita Devi Rana.
अलि मजाले बन्द गर नानी पानी।
Yeah. Brother's name? खै त थाहा छैन।
निनी अरे, मैले फुल ठुलो मम्मी भन्दै थियो त।
यता निनी यता आन्टी।
एनसी भोलि पूजाको लागि टपरी सिलाउने सबैजनाले टपरी सिलाउँदै हुनुहुन्छ।
कस्तो ढार्के भएको यो
यो चिनी पानी हो, सेल बनाउने। डाउन हान्ने भनेको यही हो सेलरोटीलाई।
नभन
के के मिसाउनु भएको यहाँ? क्या मुलुक चाले?
हिरा मामलो अम्सी घिउ मात्रै झिउम चाले उषा मारा आनी नभन उषा लागि दिदी
ए
हिउँ हालेर
भुसी क्या इनाङ्गा के सुजी मुला गेर माप्री लिँदा मुला गेर माप्री क्या मैदा मुला
सोडा रामसा सोडा फिर्ता जान कि भुसिरा हान्ने क्या सोडा चाहिँ कतरक्क पारेर
छाछी ल्याइ दिए
हुन्छ, कहाँ ज्याकेटमा खाने?
नाको चेचेको दिएन हाल गाज देऊ कहाँको रेस्टुरेन्ट
किन नि?
सिनी ना मैले यो पानी त अझै पुग्दैन,
पुग्दैन त नि। यो खन्याएर मार्दै गर्नु फेरि उमालिदिन्छु।
धेरै धेरै टपारी।
ल मेरो काम आलु छिल्काइसकियो। यो साइलीको काम के गरेको भात हो। त कति छिल्कायो आलु? पुरी बनाउने, आगो बल्दैछ।
अलि भएको छैन भने हो साइली परालमा पाइने बस्नु त्यता बाहिरपट्टि राखौँ हो क्या, बस्नु यता।
मिलाएर साल्ने
के ठुलो होला त अझ अँ अझै के खानु भएको के?
कुलाङ झाटाङ किन भित्र के त?
खै हो त त्यही ला पिठी ठुली।
सेलरोटी रेडी हुन लागिसक्यो पकाएर ए बनाउनु पिठो।
त्यो चाहिँ राखिदियो भयो, उतै मिसाउनु पठाउँथे, अर्को पिसेर ल्यायो कि।
ए लाउने यो मिसाइदिने अरे।
ल म अलि नाको खदनी के त दोन मिनट दिएछ क्या
ए।
मिनो काम जातो भन्थ्यो नाको मेको बुङ्ला नि त
कहाँ भेटा त हेत्तेरिका।
तोरी चाहिँ खाँदैन माको चिया माको बेरो चिया राख्नु न
या नागुन या।
सरिता आलु छिल्काउँदै।
आलापट्टि पाले सुनदान काम।
पनि आलु काट्ने
कुलाले रोटी जोके।
सपिङ गर्नु
मा भएर कि उसलाई काल्दा थियो र म
उस काम नचासेर हान
10 बजी देखुन
ल। यता दाजुभाइहरूले पुरी पोल्नको लागि भाँडा सरसफाइ गर्नुभयो।
इला थोरो
कहाँ
उइला जोकेल।
काका बाना मुखे
तेरो छोरी भनिदियो त जहाँ गए पनि पाना लथारेमा।
यस्तो पो गर्नुपर्ने रहेछ त यहाँ। ए आहा, सेल त कति राम्रो भएको।
ए साह्रै नै राम्रो भयो, साह्रै नै राम्रो भयो सेल त।
रिताले चढाउनलाई बनाएको टुङ्कुलो टुङ्कुलो बनाएछ।
के मान्छे पनि उस्तै के अरे पिठो बनाएर उस्तै भयो क्या।
बाक्लो भयो कि पिठो?
चप्पल खोइ नानीको? चप्पल खोइ?
बल्ल अलिअलि फुल्लिन लाग्यो।
यता चाहिँ पुरी बनाउनलाई रेडी गर्दै हुनुहुन्छ यहाँ दाईहरूले।
कालो नि ल्या जाउँ खर ल्या।
अनि त्यो पिग्लेको प्लास्टिकको उस जान्छ क्या, त्यो खानेकुरामा त अलि प्लास्टिकले अथवा कैँचीले काटेर, के अरे हाँसियाले काटेर गर्छ क्या।
जेट पल के इन्च आधा पुजान्छ
रुचा कि बरो भनेर अन्त
रिदा इमला नानीको
गोर आन गाउने पछि रोस खान बेटा यी
बराङ
अब सफा क्या
माथि
होइन हिले सारा
मामो मिजा कान्छी मैले बोइकुङ जाके बरबाट देख्नु।
ए जिलाङ हौ इलाक मुसाले नि।
इला मुजा
ए मैले त नानी आउला नि, नानी अलिक डयाल
नाडोया
कुरी पर्छ त आएर
ता निस भयो।
क्या
काममा के छ नै झले मेना अर्को बेना
काममा के छ यहाँ कर्म ए यहाँ चाहिँ काम काममा के छ
ल ल मुना के
यहाँभन्दा कुटी के
नत्र नै र सिकी त माला आउला नि
भरे के
सो
बिमारीको ए उहाँ त नै र
कुची आइजा चल क्या इन्च गिलो नि गिलो
खुली भइहाल्यो नि नै देखा छन्।
बेल्डी गेल भयो।
यिमै बस्छ भाउ दुःख पाले देउन दाइदेन हुनुको लागि के र होला दाइदेन नै र बिहा खातो न त परलाई के न त मेला काट बिहा किन।
उनीहरू चाहिँ मागिटन सो गिट के छ चराउने यो है।
उसे बढेन काफर भाडा बडा जान्छ लिएको न।
चिको कालाउनु चाहिँ आइसकेपछि सिट छोप यहाँ ऊ आज यो स्कुटर बस्नु कि के फेरि रितो ऊ लग सपानु लागि म रितो स्कुटर लाग्दैन क्या।
ठिकै चाहिँ
अन्त भन न के। आहा कस्तो राम्रो भएको देखिएको। आगो चर्को भयो।
को त नि आगो उता हेर त भाइ, अलिकति हटाउनु पर्छ क्या। लिएर आउने अब उहाँ गएर
ए
त भेडा तिनीहरूको होला नि फरक फरक त्यहाँनिर।
अँ हो बानी त नाइको बाडाङ कहाँ जाने क्या। ए राना दिदी अच्छा राना नि खै त्यसलाई भ्याच चाले अब हिसाब के लिएर अब यिल अझै भर्नेमा आउला नि।
मैले जान्दिनँ, म बस्नु पर्छ।
खोज्दै जस्तो हुँदैन।
कोठै छु त्यहाँभित्र बस्नु बेला त्यसलाई पनि भनेको छु मैले।
यहाँ दिदीले लाइभ गर्नुभएको छ त, यहाँ दिदीले लाइभ गर्नुभएको छ त, त्यही लाइभ हेर्नुपर्छ।
अरू अरूलाई खिच्नु पर्छ यसरी। अरू
कसलाई
दाजुभाइ दिदी होइन त, अन्त नि त्यही युट्युबमा हेर्ने नि त।
है म चप्पल दिदी भेट्छ होला।
ल हेलो भनिदिनु त।
हेलो,
टाइट छ नि।
हामी बस्दा पनि त्यस्तो गर्नुपर्छ तेरो माने के
हो, यही दिदीको युट्युबमा हेर भन नि,
युट्युब च्यानल छ हो र भने कुन मोबाइल त कस्तो राम्रो आएको यार।
बोल्दै खिच्न त्यो।
हेर्नु मेरो मेरो कान्छा भए कान्छी आमाको घर
यता हेर्नुहोस्, रोटी रोटी पाक्दैछ भन,
ओ
यस्तो भन् बोल्दै जा जम्मै तेरो ठुली दिदी कान्छी दिदी।
गेटबाटदेखि जम्मै।
गाइज, ल गाइज यता हेर त गाइज।
खाइ कस्तो?
ए हेलो भन
हेलो
उता उता यता यता सुरुबाट ल, सुरुबाट ल
बनाउन।
ल हेलो भन नि त ल।
हेलो।
यता केराहरू त खानुहुन्छ होला नि? केराहरू कहाँ छ?
हुन्छ, केरा हुन्छ, चिया हुन्छ, स्याउ हुन्छ। आन्टी के सोध्नु त्यहाँभित्र खै पोका पोका।
ल ल अँ।
अचारको लागि
मैले भन्नु भनेको थिएँ क्या।
तरकारी गोडियो गर्दै हुन्छ। पहिला त आलुको बोडी
दिदीलाई त भुत्रो सबै खुलाउनु त, खुलाउनु त। अहिले बरु के अरे नुन कम भयो भने यसको के अरे यो पानी निस्किन्छ यसमा।
नुन राखेपछि पानी आउँछ।
टमाटर हाल्ने छ, मसला हाल्ने छ, हुन्छ।
चलाउनु त्यो दबिलाई सजिलो हुन्छ।
यो त ढोका माथि राख्नुहुन्छ होला। यो ढोका यहाँ आइसकेर यो पनि धुनु पर्ने रहेछ।
के गर्छ अहिले?
यस्तो डल्ले खुर्सानी काटेर मुस्यो भने
त्यसो गर्दा हुन्छ अरे।
तिनचोटि
अलि धेरै फुक्नु पर्दैन।
मैले त्यस्तै गर्थेँ कि सब
थोरै भयो नि त अलिकति।
खुर्सानी अलिक बढी हाल्नुपर्छ क्या।
अलि साइनीले फुकिदिन्छ कि?
मैले फुकेर त हुन्न, आफै फुक्नु पर्छ। तिनचोटि।
तिमी खान्छौ? ल यतिको त अघि त्यो भिजाउँदै त्यतिकै छोडेर फोडेको थियो कि अहिले पनि त्यत्तिकै छ। हजुर हजुर हजुर।
यो उसमा त बेसै माखा बस्छ, तर पकाउने हो के रे?
पाकेन र।
फोन तन्देरीको फोन आयो तेरो। कतिचोटि उचाले कतिचोटि पछाएर त्यो कुरले अझै पनि चढाउने भनेर चढाइरहेको सबिता। पानी हालेर उबालेर राखेको छ।
पानी हालेको? ए त्यत्रो पानी हालेर राखेको।
पाक्नु पऱ्यो नि त। पाक्ने पानी हाल्दा त पाकेन नि, भुटेर पाक्छ।
पाक्नै गाह्रो हुन्छ क्या।
पानी हाल्दा त पाकेन। अहिले पानी सुकाएर अनि त्यहाँबाट
यता सेलरोटी के हुँदैछ? हजुर। ए अँ म खिच्दैछु। तोरण लगाएको यो। कसरी लगाएको यो? फेरि पार्ने होला नि फेरि। ल अब घर पूजा सकियो, घर पूजा सकियो, तोरण लाउँदैछ यहाँ दाजुभाइहरूले।
बगेर केल्की बचर केल्की जो त बचर केले
कहाँ हो पाला बाल्न पर्छ नि।
रिताल बोला तोरण टाँगेको साथीहरू है। हाँ लापै गाई आइसक्नु।
यो जम्मै अब वासी गीतले खुर्सानी झालझाल लोकल छ। कता रिताल बलक मलाई
होइन, त्यही कुरा गरौँ भनेको।
के लडाउने अरे?
पहिला सबै गएर घरका बाबु गएर पूजा गरेर बाबुले पूजा गरेर तल झरेपछि बल्ल हो कि पानी लडाउने।
थापीको भित्र जाने होला नि।
यस्तो हिँड्ने हो।
पूजा जाँदाखेरि झाल्न र यसो त त्यही दिनमै गाड्ने हो कि रे?
एन्टीलाई
टोकरी निकालौँ त।
टोकरीमा बाल्लो हाल्नु।
फेरि यताको पानी।
जाँदैन छिटो त जाँदैन, छिटो एकदम छिटो चाहिन्छ हामीलाई त।
राम पँधेरैमा सीता रुँदै
लाइभमा फोन आएको थियो। दुकान फोन राखेको दिदी। सोध न। अहिले लाइभ टिकटक लाइभमा आऊ त सबैजना, मेरो टिकटक लाइभमा आऊ के, म टिकटक लाइभमा छु।
गाई दुनी बेला नभई बाछा पुगा।